Praise the Lord and good evening. तपाईँहरू सबैजना सन्चै आरामै हुनुहुन्छ भनेर म विश्वास गर्दछु। प्रभुलाई धन्यवाद। आज फेरि तपाईँहरूको बिचमा एकदमै आशिषमय जीवन गवाही लिएर हाम्रो बिचमा सिस्टर अप्सरा थापा उपस्थिति भइसक्नु भएको छ। हुन्छ, यस समय हामी हाम्रो ब्लेसिङ च्यानलमा सिस्टर अप्सरालाई हामी welcome गर्दछौँ। जय मसीह।
जय मसीह।
सन्चै आरामै हुनुहुन्छ?
हजुर, सन्चै छु।
हुन्छ, प्रभुलाई धन्यवाद है। आज फेरि यसरी प्रभुसँग बसेर परमेश्वरको आशिषहरू पाउने यो समय प्रभुले जुटाइदिनु भयो, प्रभुलाई धन्यवाद होस्। हुन्छ त, हामी तपाईँको जीवन गवाहीमा जानुभन्दा पहिला केही छोटो परिचय दिनुपर्ने हुन्छ। परिचय सुन्नुहुन्छ।
हजुर, सबैजनालाई जय मसीह। मेरो नाम अप्सरा थापा। अहिले म चाहिँ फिलहाल दिल्लीमा छु। घर मेरो नेपाल रुकुम जिल्लामा पर्छ। अनि मैले चाहिँ परमेश्वरलाई दिल्लीमै आउँदाखेरि पाएको है।
हुन्छ, तपाईँको परिचय है, तपाईँ नेपाल रुकुमबाट हुनुहुन्छ, अहिले फिलहाल चाहिँ दिल्लीमा हुनुहुन्छ।
हजुर, हजुर।
हुन्छ त, प्रभुलाई धन्यवाद होस्। र तपाईँ विश्वासमा आउनुभन्दा पहिला चाहिँ तपाईँको जीवन होइन, विश्वासमा आउनुभन्दा पहिला चाहिँ तपाईँको लाइफ के कस्तो थियो अलिकति बताइदिनुहोस् न।
हजुर, म परमेश्वरलाई पाउनुभन्दा पहिला है, विश्वासी जीवन हुनुभन्दा पहिला सांसारिकमा हुँदाखेरि चाहिँ कस्तो थियो भन्दाखेरि एकदमै मलाई यति दुःख र वेदनाले भरिएको व्यक्ति थिएँ होइन। अनि मलाई चाहिँ एकदमै अब समस्या, दुःख, कष्ट, एकदमै पीडाको भारी थियो। पारिवारिक समस्या है, आर्थिक समस्या, त्यस्तो समस्याले गर्दा एकदमै है पीडित थिएँ। तर चाहिँ मैले भन्ने गर्थेँ कि चाहिँ अरूलाई चाहिँ भारी बोकेर गौरव हुन्छ, चाहिँ मलाई चाहिँ यो पिरको भारी चाहिँ कहाँ गएर बिसाउने होला भनेर चाहिँ म त्यस्तो सोच्थेँ है।
त्यस्तो साह्रो तपाईँलाई पिर थियो है?
हजुर।
त्यो पिरभित्र चाहिँ के के चाहिँ तपाईँले स्ट्रगलहरू गर्नुभयो अलिकति बताइदिनुहोस् न।
अब त्यो पिरहरू चाहिँ के के थियो भन्दाखेरि अब म पनि है, अब मेरो परिवारमा पनि चाहिँ मेरो आमा, दुईजना आमाहरू हुनुहुन्छ, मेरो बुवा एउटा कान्छी आमा हुनुहुन्छ। अनि त्यसपछि फेरि अब त्यस्तो फ्यामिलीमा हुर्किएको, अनि त्यहाँनिर पनि है अब त्यो परिवारमा पनि
भनेपछि तपाईँलाई फ्यामिलीबाट टर्चर थियो?
फ्यामिलीबाट एकदम टर्चर थियो।
हजुर, त्यो टर्चरमा चाहिँ तपाईँले के के गर्नुभयो?
त्यो टर्चर हुँदाखेरि चाहिँ मलाई अब आफूले भने जस्तो नहुने, चाहे जस्तो नहुने, सोचे जस्तो नहुने है, एकदमै चाहिँ आफूले पाउनुपर्ने माया र प्रेरणा पनि नपाउँदाखेरि मलाई चाहिँ के भयो भन्दाखेरि म त यो संसारमा मेरो लागि कोही पनि रहेनछ हो। अब जब चाहिँ म जन्मेको, म यो संसारमा भएको चाहिँ केही पनि फाइदा छैन, म चाहिँ मर्छु है, मरेपछि चाहिँ अलि चाहिँ मेरो आँखाले मेरो कानले नदेखेपछि चाहिँ मलाई यो पीडा पनि हुँदैन होला भनेर चाहिँ म चाहिँ मेरो आत्महत्या गर्न कोसिस गरेँ होइन। आत्महत्या गर्न कोसिस गरेँ है। एकदमै चाहिँ मलाई यसो हुने कि कहीँ भिडहरू देख्दा पनि म हाम फालेर मर्छु है, कहीँ रुखहरू देख्दाखेरि म झुन्डेर मर्छु है। अनि अरू सँगसाथीहरूलाई देख्दाखेरि पनि मैले यस्तो जीवन भयो भने चाहिँ मेरो त यो लायकको जीवन छैन, म बाँचेर चाहिँ के गर्नु भनेर चाहिँ म एकदमै आत्महत्या गर्न खोज्ने, एकदमै सुसाइड गर्न खोज्ने, एकदमै त्यहाँ जहाँनिर चाहिँ सुसाइडको तरिका छ त्यसलाई चाहिँ खोजिहिँड्थेँ है। अनि त्यति बेला चाहिँ म चाहिँ एकपालि चाहिँ म सुसाइड गर्नुको लागि एउटा रुखमा है एउटा रस्सी लगेर पनि गएँ। अनि जब रस्सी लगेर जाँदाखेरि चाहिँ मैले जब आत्महत्या गर्छु भन्दाखेरि चाहिँ रस्सी लगेर चाहिँ त्यो झुन्डिँदाखेरि है प्रभुको इच्छा रहेछ, तर चाहिँ त्यहाँ झुन्डिँदाखेरि चाहिँ त्यो हाँगा नै भाँचियो कि, मतलब चाहिँ झुन्डेर म झुन्डेँ है, आत्महत्या गर्छु भनेर त्यहाँ झुन्डेँ है, त्यो रस्सी लिएर। त्यो रस्सी लिएर झुन्डिँदाखेरि त्यो हाँगा नै भाँचियो कि, हाँगा भाँचिएर पुरा अब तलतिर त पुरा भिड छ होइन, त त्यो भिडमा पनि गार्डन पुरा गएँ, तर चाहिँ म मरेन है। त्यतिखेर पनि मलाई एकछिन होस आयो, होस आएर चाहिँ म बाँचेँ होइन। अनि एकचोटि कतिपालि चाहिँ मैले यो पनि गरेँ कि म मर्ने नै हो, बाँच्दिनँ भनेर चाहिँ मैले चाहिँ के गरेँ भन्दाखेरि मुसाको दबाई हुन्छ नि, त्यो दबाई खाएर पनि मैले है, त्यो दबाई खाएर पनि तर चाहिँ पुरा चाहिँ मेरो शरीर नै हरियो भयो, निलो भयो, तर त्यहाँनिर पनि म सुसाइड गर्न सकिनँ, मृत्यु भएन है। कोसिस चाहिँ मैले 3 पालिसम्म गरेको।
तपाईँलाई यस्तो साह्रो टर्चर?
हजुर, यस्तो साह्रो टर्चर चाहिँ होइन, बाँच्न त कसलाई रहर लाग्दैन होइन, त्यो बाँचेको चाहिँ केही फाइदा भएन भने एकदम अशान्ति है, एकदमै पीडा धेरै भएको कारणले म यो संसारमा बाँचेर फाइदा छैन, मलाई प्रेरणा छैन, मलाई माया छैन, म चाहिँ कसको आधारमा जिउनु भन्ने कुरा।
टर्चर भएर चाहिँ त्यसरी म आत्महत्या गर्दाखेरि चाहिँ म 3 चोटिसम्म सुसाइड गर्न खोजेँ, तर म मरेन है।
किनकि अब तपाईँले बादमा परमेश्वरलाई विश्वास गर्नुहुन्थ्यो होइन, प्रभुको धेरै योजनाहरू हुन्छ, किनकि हामी बाइबलमा हेर्छौँ भनेदेखि है मानिस जातिलाई चाहिँ आमाको गर्भबाट नै रच्नु भएको हुन्छ।
हजुर हजुर।
अब उहाँले परमेश्वरलाई विश्वास नगर्दा धेरै फ्यामिलीबाट टर्चरहरू, अशान्ति, पिर होइन, जिउनु त सबैलाई नै रहर लाग्छ, तर कतिजना चाहिँ अब धेरै टर्चर भयो भनेदेखि चाहिँ होइन हामी सुन्छौँ कतिजनाले सुसाइड गर्नुभयो अरे भनेको पनि सुन्छौँ। त्यो बिचमा उहाँ होइन, उहाँको हामीले सुनिसक्यौँ, उहाँ पनि अब धेरै टर्चर अशान्ति भएको कारणले गर्दा सुसाइड गर्नुको निम्ति होइन एउटा डोरी लगेर रुखमा झुन्ड्यो, तर रुखकै हाँगा भाँचेर चाहिँ भुइँमा झरे, मृत्यु भएन। अन्त मुसाको दबाई पनि उहाँले खानुभयो, शरीर निलो पहेँलो भयो तापनि तर उहाँको मृत्यु भएन होइन। 3 पल्टसम्म उहाँले सुसाइड गर्ने कोसिस गर्नुभयो, तर उहाँ चाहिँ मृत्यु भएन भन्ने कुरो है। उहाँ चाहिँ त्यो शान्ति खोजिरहनु भएको थियो, त्यो शान्ति नपाउँदा चाहिँ उहाँले सुसाइड गर्न बाध्य बनेको थिए, तर उहाँको चाहिँ मृत्यु भएन। हुन्छ, यस्तो तपाईँ होइन प्रभुलाई नपाउँदाको लाइफ जिउँदै हुनुहुन्थ्यो, तर यसरी दुःख कष्टहरूमा, यसरी अशान्ति होइन पिर दर्दहरूमा जिउँदा चाहिँ तपाईँले कसरी चाहिँ परमेश्वरलाई विश्वास गर्नुभयो?
मलाई चाहिँ कसरी विश्वास भयो भन्दाखेरि जब चाहिँ यो जीवन जिइराखेको थिएँ होइन, जिइराख्दाखेरि हाम्रो पनि अब कति हामी पति पत्नीमा है, हस्बेन्ड वाइफमा, श्रीमान श्रीमतीमा चाहिँ एकदमै लडाइँ झगडाको कुराहरू आउने कुराहरू गर्थ्यो।
हजुर।
कति हाम्रो फ्यामिलीमा पनि के मतलब चाहिँ आफ्नो श्रीमानबाट पनि मलाई एकदमै टर्चरको कुरोहरू आउँथ्यो, एकदमै त्यहाँनिर झगडाको कुरोहरू आउने, मिलाप कहिल्यै नहुने, यति मिल्न कोसिस गरे पनि तर मिलाप नहुने कुरोहरू आउँथ्यो। त्यो झन् झन् टर्चर हुँदै गयो, अझै धेरै टर्चर हुँदै जाँदाखेरि चाहिँ एकजना जहाँनिर जुन चर्चमा चाहिँ म अहिले हुर्केँ होइन, त्यही चर्चको चाहिँ अहिले चाहिँ उहाँ फिलहाल चाहिँ अहिले चाहिँ डिकनी आमा डिकन बाउ हुनुहुन्छ होइन। उहाँहरूले चाहिँ भर्खर विश्वास गर्नुभएको रहेछ। उहाँहरूले चाहिँ मलाई चाहिँ बहिनी चाहिँ यसमा चाहिँ प्रभुमा जीवन छ, प्रभुमा चाहिँ एकदमै कहिल्यै निको नहुने अशान्तिलाई पनि निको गर्नुहुन्छ भनेर चाहिँ उहाँ डिकनी आमाले चाहिँ मलाई सुसमाचार सुनाउनु भयो होइन। अनि त्यसरी त्यो सुन्दाखेरि चाहिँ उहाँले चाहिँ असम्भव कुरोलाई पनि सम्भव, मलाई चाहिँ अरू यो लाग्यो कि उहाँले यति मात्रै सुनाउनु भयो होइन, उहाँले भर्खर विश्वास गर्नुभएको रहेछ, उहाँलाई पनि त्यति थाहा थिएन। तर चाहिँ उहाँले के भन्नुभयो, उहाँमा चाहिँ असम्भव कुरो चाहिँ सम्भव छ, एकतालि चाहिँ गएर हेर है आऊ भनेर भन्नुभयो। त्यति मात्र भनेर चाहिँ मलाई यस्तो लाग्यो कि असम्भव कुरो सम्भव हुन्छ भने त म एकतालि गएर त हेरौँ होइन, म त्यहाँनिर गएर हेर्छु हुँदो रहेछ कि रहेनछ। मलाई चाहिँ एकदमै पिरको अशान्ति छ, एकदम पिरको भारी छ, कहाँ गएर बिसाउँ भन्ने भएको छु, तर त्यहाँ गएर केही हुन्छ कि भन्ने आशाले म आएँ। अनि
टिक्कने आमाले चाहिँ अब तपाईँ यस्तो अशान्ति पिरमा जिइरहेको सुसमाचार सुनाउनु हुँदा चाहिँ तपाईँ सायद चर्च आउनुभयो होला होइन?
हजुर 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 सुसमाचार सुनाउनु।
हजुर, चर्च आएपछि चाहिँ
अनि चर्च आएँ। चर्च आउँदाखेरि मतलब चाहिँ कसो भयो भन्दाखेरि अब जस्तै उहाँसँग आउँछु भन्ने सल्लाह भयो होइन। अनि उहाँसँग आउँदाखेरि चाहिँ उहाँलाई फोन गर्दाखेरि फोन लागेन होइन। अनि फोन लागेन, नलाग्दाखेरि अब मलाई चर्चको नाम पनि थाहा थिएन होइन, यहाँनिर छ त्यो चर्चको नाम यो हो भन्ने पनि थाहा थिएन। अब पहिला सुरुमा के नै थाहा हुन्छ र होइन। त्यसपछि चाहिँ अब यतै त होला भनेर हामी आइयो कि श्रीमान श्रीमती भएर चर्चमा आइयो। अनि श्रीमान श्रीमती भएर चर्च आउँदाखेरि त अब त्यहाँनिर कोही व्यक्तिलाई सोध्छु कि यहाँनिर चर्च कहाँ छ भनेर खोज्दाखेरि चाहिँ मलाई चाहिँ अब पिरको शान्ति बिसाउनलाई चाहिएको पनि थियो नि त चर्च। अनि त्यसपछि चाहिँ यहाँ त चर्च कति छ कति छ, चर्चको नाम के हो भन्दा चर्चको नाम पनि थाहा छैन होइन। अब कुन चाहिँ चर्च, हिन्दी चर्च हो कि नेपाली चर्च हो भनेर भन्छ। अब सोध्ने मान्छे त्यो पनि अब नेपाली चर्चमा जानु छ कि हिन्दी चर्चमा जानु छ त्यो पनि थाहा थिएन होइन, अनि अन्जान थिएँ। अनि त्यसपछि ठिकै छ,
कसरी चाहिँ थाहा भयो त तपाईँ आइपुग्नु?
त्यसरी चाहिँ कसरी थाहा भयो भने एकदम अचम्मको काम भयो कि त्यहाँनिर के भयो भन्दाखेरि जुन व्यक्तिले म चर्च लैजान्छु भनेर सुसमाचार सुनाउनु भएको थियो होइन, अनि त्यो व्यक्तिसँग कन्ट्याक्ट भएन। कन्ट्याक्ट नहुँदाखेरि चाहिँ हामी चर्च खोज्दै आउँदाखेरि त्यहाँनिर व्यक्तिलाई सोद्धाखेरि यहाँ त बहुत चर्च छ, एकदम धेरै चर्च छ, नेपाली चर्च, हिन्दी चर्च छ, अनि नामहरू हुन्छ चर्चको भनेर सोद्धाखेरि चाहिँ नाम पनि थाहा छैन, चर्च पनि थाहा छैन, हिन्दी हो कि नेपाली हो। त्यही पनि यहाँनिर चाहिँ सोध्दै जहाँ भन्दा जसरी हामी दुई पाइला अगाडि बढ्यौँ, जुन चर्चमा जानु थियो हामी, जुन चर्चको व्यक्तिले सुसमाचार सुनाउनु भएको थियो त्यही चर्चको व्यक्तिको जुत्ता चाहिँ बाहिर देखेँ है, चर्चको जुत्ता चाहिँ बाहिर देखेँ कि।
हजुर, त्यो व्यक्तिको जुत्ता चाहिँ चर्चको बाहिर
हजुर उहाँ दिदीको जुत्ता चाहिँ मैले बाहिर देखेँ कि, अनि ऊ यहाँ रहेछ, अनि त्यो चर्च दिदीको जुत्ता चाहिँ यही हो, यही हो, यही रहेछ चर्च भनेर हामी त्यत्तिकै है, अब मतलब चाहिँ भनौँ न अब त्यत्तिकै चर्चभित्र पसिहाल्यौँ होइन। चर्चभित्र पस्दाखेरि चाहिँ त्यहाँनिर यस्तो आराधना भइराखेको थियो। अनि आराधना हुँदाखेरि मैले चाहिँ त्यहाँ खोजिराखेको छु त्यो दिदीलाई होइन, सुसमाचार सुनाउने दिदीलाई खोजिरहेको छु, आएको छ कि छैन भनेर।
हजुर
अनि त्यो आराधनामा गर्दाखेरि चाहिँ मैले डिस्टर्ब गरिनँ, तर आराधना गरिराखेँ होइन। आराधनामा यस्तो फिल भयो कि मतलब चाहिँ एकदम म चाहिँ अब हावामा उड्दैछु होइन, हावामा उड्दै त्यहाँ चर्चका मान्छेहरूलाई देख्दा पनि यस्तो सुन्दर, यति राम्रो लागेको कि मलाई त्यो चर्चमा बस्दाखेरि एकदम अर्कै फिल भएको। अनि त्यो आराधना गर्दाखेरि चाहिँ मलाई चाहिँ यस्तो पेटमा चाहिँ यस्तो भयो कि मतलब चाहिँ केही घुम्या जस्तो भयो होइन।
हजुर
घुम्दाखेरि चाहिँ म चाहिँ एकदमै रोएँ, एकदमै रोएँ, एकदमै रोएँ, मेरो मुखबाट चाहिँ केही निस्केर गए जस्तो लाग्यो कि एकदमै
हजुर। त्यति बेला चाहिँ आराधना चलिरहेको थियो।
आराधना चलिराखेको थियो। म पेट इमटेको छु, यस्तो रोएको छु, रोएको छु, रोएको छु, तर केही निस्केर गए जस्तो लाग्यो। जब आराधना खतम भयो,
आराधनाद्वारा चाहिँ तपाईँको शरीरबाट केही छुटकारा भएको, केही निस्केर गएको तपाईँले फिल गर्नुभयो।
हजुर छुटकारा, हजुर केही निस्केर गयो जस्तो भयो, फिल गरेँ।
हजुर हजुर
अनि त्यहाँबाट फेरि मलाई चाहिँ याद आयो कि ए हुँदो रहेछ क्या हो, हुँदो रहेछ। अनि मैले पिर चाहिँ कहाँ गएर बिर्साउँ भन्ने भएको थिएँ, तर त्यो कुरालाई सोचिराखेको छु होइन। अनि त्यसपछि त्यो केही निस्केर गए जस्तो लाग्यो। अनि त्यसपछि जब आराधना भइसक्यो होइन, आराधना भइसकेपछि चाहिँ के भयो भने मलाई अर्कै फिल के, एकदमै शान्ति, एकदमै आनन्द। अनि त्यसपछि चाहिँ मलाई चाहिँ के भयो भन्दाखेरि त्यहाँनिर आएँ होइन, होइन मलाई चर्च आउनु मन लाग्थ्यो। अनि त्यसपछि फेरि म घर गएँ, घर गएर चर्चमा आउनै पर्छ, मलाई चाहिँ आज चाहिँ यति आनन्द, यति शान्ति मिल्यो भने चाहिँ सधैँ आउँदाखेरि चाहिँ मलाई चाहिँ त्यो पिरको भारी चाहिँ हराउँछ होला, बिसाउने ठाउँ चाहिँ त्यहीँ रहेछ भन्ने चाहिँ मलाई लाग्यो कि।
त्यही हो। हजुर, थाहा भयो। हजुर
अनि त्यसपछि चाहिँ अब आएँ, अर्को दिन आएँ, तेस्रो दिन आएँ, चौथो दिन आएँ, त्यस्तै आएँ आएँ, महिना पुग्न थाल्यो। अनि त्यस्तै गर्दाखेरि चाहिँ मलाई चाहिँ दर्शनमा चाहिँ के पाएँ भने यति ठुलो व्यक्ति चाहिँ आएर चाहिँ मलाई शिरमा चाहिँ यसो हात राखेर चाहिँ छोरी अब तिमी चाहिँ जानुपर्छ भनेर एकजना व्यक्तिले भन्नुभयो कि सपनामा है।
हजुर, सपनी दर्शन।
अनि भन्दाखेरि चाहिँ सपनी दर्शन।
हजुर
त्यसपछि चाहिँ आएँ। अनि आएर चाहिँ जब मण्डलीमा चाहिँ कसैको गवाई छ भने गवाई भन्न सक्नुहुन्छ भन्दाखेरि मैले स्थान पाएँ, ठाउँ पाएँ होइन।
हजुर।
अनि त्यहाँनिर मैले भने कि मलाई चाहिँ सपनामा यस्तो यस्तो व्यक्तिले चाहिँ मेरो शिरमा आएर हात राखेर छोरी अब जानुपर्छ भनेर चाहिँ भनेको सपना देखेँ। अनि म चाहिँ ग्रहण गर्छु, किनकि म चर्च आउँछु, म ग्रहण गर्छु भनेर चाहिँ मैले भनेँ। मैले यस्तो दर्शन देखेँ भने अनि मलाई चाहिँ चर्चको अगुवाहरूले, पास्टरहरूले मलाई चाहिँ ग्रहण गरिदिनु भयो होइन।
तपाईँहरू ग्रहण चाहिँ दुईजना हस्बेन्ड वाइफले गर्नुभयो कि तपाईँले मात्रै गर्नुभयो?
अब हस्बेन्डले पनि गर्नुभयो अनि मैले गर्दाखेरि अझै सँगै गरेँ।
सँगै सँगै। हजुर। त्यहाँदेखि ग्रहण गरिसकेपछि चाहिँ कति दिन या महिना बाद तपाईँले बप्तिस्मा लिनुभयो?
अनि ग्रहण गऱ्यौँ होइन। ग्रहण गरिसकेपछि ग्रहण गरेको 3 महिनामा हामीले बप्तिस्मा दियौँ।
हजुर
अनि जब ग्रहण गरेको 3 महिनामा हामीले बप्तिस्मा दियौँ, अनि बप्तिस्मा दिइसकेपछि मलाई चाहिँ के भयो भन्दाखेरि चाहिँ अहिले चाहिँ त्यो वचन अहिलेसम्म याद छैन। अनि यो बप्तिस्मा दिइसकेपछि चाहिँ मैले के वचन पाएँ भन्दाखेरि मत्ती 11को 28 र 29 पदको वचन पाएँ कि जस्तै मैले वचन त्यहाँ खोजिरहेको थिएँ त्यही वचन चाहिँ मैले भेट्टाएँ बाइबलमा होइन।
हजुर
अनि त्यहाँनिर चाहिँ के लेखियो रहेछ भन्दाखेरि, हे थाकिएका र बोझले दबिएका आऊ, म कहाँ आऊ र म तिमीलाई विश्राम दिनेछु, त्यो वचन पाएँ है।
हजुर।
यति साह्रो रोएँ म, यति साह्रो रोएँ, प्रभु यो वचन पाएर त म एकदमै खुसी भएँ है, म तपाईँमा चाहिँ विश्राम पाएँ। जब तपाईँ हुने आए अशान्तिमा शान्ति।
अशान्तिबाट शान्ति, किनकि तपाईँ ज्यादा अशान्ति भएर त तपाईँ सुसाइड गर्नु खोज्नुभएको थियो नि त होइन?
हजुर हजुर हजुर।
हजुर
अनि जब चाहिँ अशान्ति भएर म मेरो जीवनलाई चाहिँ म नाश गर्न खोज्दै थिएँ होइन। अनि जब त्यो वचन पाएँ मलाई यस्तो ढाडस मिल्यो कि प्रभु मैले खोजेको वचन तपाईँ त वचन स्वयं भएर मलाई यहाँनिर चाहिँ मलाई उत्साह दिनको निम्ति तपाईँ आउनु भएको रहेछ भनेर यति गर्व लाग्यो होइन।
हजुर हजुर। तपाईँ डिकनी होइन, एकजना डिकनी आमाद्वारा चाहिँ विश्वासमा आउनुभयो होइन?
हजुर हजुर
हजुर, विश्वासमा आइसकेपछि तपाईँले यस्तो प्रकारले चर्चहरू भेट्नुभयो जो त्यहाँलाई केही पनि थाहा थिएन, तर अहिले प्रभुले होइन सही जग्गामा ल्याउनु भयो, डोराउनु भयो र तपाईँहरू त्यहाँ आएपछि तपाईँलाई दर्शन प्रभुले दिनुभयो।
हजुर हजुर हजुर
वर्सिपको टाइममा तपाईँको पेटमा होइन अलिकति के घुमेको जस्तो भएर निस्केको, छुटकारा भएको होइन, त्यो चाहिँ एउटा पवित्र आत्माको सामर्थ्य मात्रै गर्दछ होइन। तपाईँलाई त्यो छुटकारा भयो र त्यो भइसकेपछि चाहिँ तपाईँले ग्रहण र बप्तिस्मा लिनुभयो।
हजुर हजुर हजुर
यसरी चाहिँ तपाईँ विश्वासमा आउनुभयो होइन। हुन्छ, विश्वासमा आइसकेपछि चाहिँ परमेश्वरबाट कस्ता कस्ता काम र कस्ता कस्ता आशिषहरू तपाईँले तपाईँको जीवनमा पाउनुभएको छ, अलिकति बताइदिनुहोस् न।
विश्वासमा आइसकेपछि चाहिँ जब गरम बप्तिस्मा भइसक्यो होइन, अनि बप्तिस्मा भइसकेपछि चाहिँ के भयो भन्दाखेरि जब चाहिँ मेरो घरमा है एकदमै बिरामी हुन्थे, मेरो नानीहरू सानो सानो नानीहरू थियो होइन, अनि सानो सानो नानीहरू हुँदाखेरि एकदमै बिरामी हुन्थे। अनि कोही कोही बेला चाहिँ मलाई पैसाको अभाव एकदमै त यस्तो अवस्था कि यस्तो गरिबी अवस्था आउँदाखेरि मतलब चाहिँ एउटा चिया खाने धरी पनि पैसा नहुँदाखेरि चाहिँ मलाई चाहिँ के हुन्थ्यो भन्दाखेरि परमेश्वरले चाहिँ मलाई कसरी सहायता गर्नुभयो भन्दाखेरि जब रोडहरूमा जाँदाखेरि होइन, ड्युटी गर्दैछु होइन, ड्युटी गर्दाखेरि कहिले टाइममा पैसा मिल्ने थिएन, कहिले हस्बेन्डको ड्युटी हुने थिएन है।
हजुर,
अनि त्यस्तो कारणले गर्दा घरमा त्यस्तो समस्या हुँदा अभावमा हजुर गरिबीको समस्या हुँदाखेरि चाहिँ अब पैसा नहुँदाखेरि चाहिँ यस्तो रोडहरूमा चाहिँ है, एक दिन त म ड्युटी जाँदै थिएँ कि, अनि रोडमा चाहिँ यस्तो काँचो काँचो कट कट बज्ने 500को नोट चाहिँ रोडमा रहेछ कि, रोडमा रहेछ होइन।
गरिबीको समस्या। हजुर
अनि त्यतिखेर चाहिँ मसँग एउटा पैसा पनि थिएन कि मतलब चाहिँ एउटा परमप्रभुलाई भेटिदिने धरी पनि मसँग पैसा थिएन होइन।
हजुर, अब तपाईँमा नभएको कुरो चाहिँ परमेश्वरलाई थाहा हुन्छ नि त।
अनि
अब तपाईँ त्यो अवस्थामा हुनुहुन्थ्यो
हजुर हजुर हजुर। अनि त्यति बेला चाहिँ म गएँ ड्युटी जाँदा पुरा पैसा 500को नोटहरू रोडमा खसिरहेको छ, त्यो ठाउँ अहिलेसम्म मलाई याद छ क्या। अनि त्यहाँनिर चाहिँ त्यो खसिरहेको छ होइन, त्यहाँबाट मैले होइन होला कसले नक्कली पैसा फालेको छ यहाँनिर भन्ने सोच्थेँ हो।
हजुर,
अन्त त्यसपछि नक्कली पैसा फालेको छ यहाँनिर, नक्कली होला असली भए त टिप्थ्यो होला नि, यत्रो रोडमा मानिसहरू हिँडिरहेको छ भन्ने सोच्थेँ होइन। अनि म जान्थेँ ड्युटी जान्थेँ, ड्युटी गरेर फर्कँदा पनि त्यो पैसा त्यही नै छ होइन। अनि होइन साँच्चीकै नक्कली नै पैसा रहेछ हो, असली भए त टिप्थ्यो होला भने फेरि अब अलिक त क्रस गरेर आउँदै मलाई के सोच भयो होइन, नक्कली भयो भने मेरो नानीहरूलाई खेलाउने दिने त पैसा छैन, पैसा त्यो नक्कली पैसा हेरेर भए पनि भुल्छ मेरो नानीहरू हुन्छ, त्यस्तो सोचेर चाहिँ म नक्कली पैसा सोचेर चाहिँ मैले टिपेँ कि।
खेल्छ। हजुर
त्यो टप्प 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 टिप्दाखेरि 500को नोट चाहिँ 5वटा थिए है, 5वटा थिए।
हजुर
अनि गिनेर ल्याउँदा त असली रहेछ होइन, असली रहेछ।
हजुर
अनि घर आएँ, प्रभुलाई प्रभु धन्यवाद दिएँ। अनि मैले सोचिरहेको थिएँ यदि कसैले मागेछ भने म दिन्छु त्यो पैसा होइन, मागेन भने म दिँदिनँ भने टिप्यो। त्यत्रो मानिसहरू हिँडिरहेको छ, गाडी मोटर हिँडिरहेको छ, त्यो रोडमा पैसा टिप्दा कसैले मेरो पैसा हो पनि भनेको छैन, कसैले किन टिपेछ पनि भनेको छैन कि त्यो पैसा मैले मात्रै देखेको छु, तर अरूले देखेको छैन कि।
हजुर हजुर हजुर। त्यही त, अब तपाईँको गरिबी होइन, अब चिया पिउने धरी पैसा थिएन, अब बालबच्चाको धरी होइन, तपाईँको नानीहरू, त्यो सबै अवस्था चाहिँ अब तपाईँको हृदयभित्रको कुरो हुनसक्छ, तपाईँको साथीलाई थाहा हुनु नसक्ला तपाईँको त्यो दर्द होइन, कष्टहरू, तर त्यो तपाईँको कुरो चाहिँ परमेश्वरले देख्नुभयो हुन्छ, जान्नुहुन्छ होइन।
हजुर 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 हजुर
त्यसले गर्दा अब जसरी तपाईँ अब पिरमा एउटा टर्चरमा जिउनु नसकेको कारणले गर्दा सुसाइड गर्नु खोज्नुभयो र पनि तपाईँ अहिले जीवितै हुनुहुन्छ होइन।
हजुर हजुर
मुसाको दबाई पनि काम लागेन, दोहोरी रुखमा लाएर झुन्डिन पनि फेल होइन, हाँगै भाँचेर तल होइन।
हजुर
अब मलाई सुन्दा चाहिँ एकदम अचम्म हुनु त, अब तपाईँले त्यो कष्ट भोग्नु त तपाईँलाई त जहाँसम्म पीडा भएर नै त्यो कदम उठाउनु भयो नि त होइन।
हजुर
तर मलाई सुन्दा चाहिँ यस्तो अचम्म क्या, परमेश्वरले यस्तो अचम्म अचम्म कामहरू गर्नुहुन्छ है, त्यो सुन्दा पनि एक प्रकारको खुसीले हाँस्नु मन लाग्ने होइन, मलाई चाहिँ त्यो फिल भयो। अब परमेश्वरले तपाईँलाई सुरुदेखि नै हरेक अप्ठ्यारो परिस्थितिबाट सम्हाल्दै सम्हाल्दै तपाईँलाई यहाँ ल्याउनु भयो होइन।
हजुर।
अब यो तपाईँकोमा पैसा नहुँदा एउटा खानुको दुःख भन्ने कुरो त धेरै मान्छेलाई खानु त बहुत इम्पोर्टेन्ट हो नि त होइन, एउटा बालबच्चा एउटा फ्यामिलीवाला मान्छेलाई त एकदमै जरुरी हुन्छ।
हजुर
अब त्यो अवस्थामा नहुँदाखेरि चाहिँ तपाईँले पैसा पाउनुभयो, त्यो पैसा पाएपछि तपाईँले कस्तो खालको फिल र कस्तो तरिकाले एन्जोय गर्नुभयो?
मैले हेर्नुहोस् अब त्यो पैसा पाएँ नि, अनि त्यसपछि अब मैले त अब परमेश्वरको विषयमा बुझेको होइन, अनि मलाई चाहिँ यस्तो भयो कि प्रभु तपाईँ कति महान हुनुहुन्छ साँच्चीकै रहेछ कि जुन जुन व्यक्तिले मलाई चाहिँ सुसमाचार सुनाएर यहाँ डोर्याउनु भयो ऊ व्यक्ति चाहिँ एकदमै बाँचिरहोस् भनेर मैले यस्तो गरेको, मतलब चाहिँ मेरो अशान्तिलाई हटाइदिनु भयो, मेरो घटी कमी खाँचो अभावमा मेरो आमा बाबा काम लागेन, मेरो सँगसाथी काम लागेन, मेरो आफ्नै छोराछोरी पनि काम लागेन, तर मलाई यस्तो अवस्थामा तपाईँले चाहिँ सहायता गर्नुभयो भने।
सुसमाचारले चाहिँ एकदमै ठुलो तपाईँको जीवनमा आशिष ल्यायो होइन।
हजुर हजुर, एकदमै सुसमाचारले आशिष ल्यायो होइन। अनि जब त्यो पैसा घरमा ल्याएँ अनि त्यो प्रार्थना गरेको चाहिँ दशांश त्यहीबाट म प्रभुले छुट्याएँ, प्रभु तपाईँले दिनुभएको, तर चाहिँ तपाईँलाई चाहिँ म दिन्छु भनेर चाहिँ मैले उहाँबाट छुट्याएर त्यो चाहिँ मलाई एक महिना रासन चलेको कि घर खर्च, मतलब चाहिँ घर खर्च एक महिनासम्म एकदम पुरा भएको लकडाउन भयो होइन। लकडाउन हुँदाखेरि चाहिँ जब यो कोरोना चलिरहेको थियो नि, पहिलो सुरुमा लकडाउन भइरहेको थियो नि, त्यति बेला अब सबैको अब मतलब चाहिँ मेरो ड्युटी पनि छुट्यो अनि मेरो हस्बेन्डको ड्युटी पनि छुट्यो होइन।
हजुर, त्यति बेला धेरै लकडाउन थियो। हजुर
अनि एकदमै अब मतलब भनौँ अब समथिङ समथिङ 8-9 महिना चाहिँ बिना ड्युटी बेगर बसियो।
हजुर।
त्यति बेला चाहिँ अब एकदमै अभाव पऱ्यो कि, अनि यस्तो अभाव पऱ्यो,
अभाव चाहिँ कस्तो खालको अभाव? खानापिनाको अभाव कि?
खानापिनाको अभाव पऱ्यो होइन।
हजुर
अनि एकदमै चाहिँ अब आफू त ठुलो व्यक्ति त रहिहाल्यो, सानो बच्चाहरूलाई चाहिँ कसरी राख्ने, कसरी खुवाउने भन्ने त्यसमा अभाव भयो, रासनहरूको अभाव भयो होइन।
हजुर
मिल्न त अब कति हामीलाई कति ठाउँबाट त अब चर्चबाटहरू मिलेको थियो होइन, तर पनि अब त्यतिले पनि अब एक दुई दिनको के पुग्छ र होइन। त्यही पनि एकदम समस्या पऱ्यो। समस्या पर्दाखेरि चाहिँ त्यहाँनिर चाहिँ एकजना यस्तो अवस्था आयो कि मतलब चाहिँ घरमा पाहुना आएको छ होइन, घरमा पाहुना आयो, मैले चाहिँ एउटा दोकानमा सधैँ उधारो ल्याउँछु, त्यसमा चाहिँ मैले कर्जा तिरेको छु, अब चाहिँ त्यो नयाँ खाता खोलेर चाहिँ मैले त्यो रासन ल्याएर म ती मानिसहरूलाई चाहिँ पकाएर खुवाउँछु, नानीहरूलाई पकाएर खुवाउँछु भनेर चाहिँ म दोकान गएँ होइन। दोकानमा जाँदाखेरि त्यो सधैँ मेरो नाममा खाता खोलेर चाहिँ महिनाभरिको रासन दिनेले चाहिँ त्यो दिनमा चाहिँ दिएन होइन।
हजुर
नदिँदाखेरि चाहिँ म त यति झोला बोकेर है, अब त्यो के के चाहिएको छ त्यो सामानहरू ल्याउनुको लागि चाहिँ यत्रै झोला बोकेर चाहिँ म गएको थिएँ। अनि जाँदाखेरि चाहिँ त्यो व्यक्तिले के भने, म दिँदैन किनकि सबैले दिएन, कति मेरो पसल घाटामा भयो, म दिँदिनँ, तैँले त दिएको छस् तर पनि तँलाई दिँदाखेरि अरूले पनि माग्छ, म दिइनँ भनेर दिएन है।
हजुर
म यति निराश भएँ, प्रभु घरमा मेरो पाहुना आएको छ, म कसरी चाहिँ अब लिएर खुवाउँला भनेर चाहिँ म दोकानको आशले गएको थिएँ, तर चाहिँ अब दिएन भने म निराश भएर परमेश्वरलाई पुकार्दै आएको थिएँ। त्यति बेला चाहिँ एउटा व्यक्ति चाहिँ आउनुभयो होइन, एउटा दिदी आउनुभयो, जय मसीह सिस्टर, तपाईँ कता जाँदै हुनुहुन्छ? म तपाईँलाई नै खोजिरहेको थिएँ, म तपाईँको घर जाउँ भनेको थिएँ, तपाईँको फोन लागेको थिएन भनेर भन्नुभयो होइन। हिँड्नुहोस् न हिँड्नुहोस्, जाउँ जाउँ भनेर मैले मेरो घरमा लगेँ होइन। लग्दाखेरि चाहिँ भने होइन म जाँदिनँ, तपाईँ यहीँ भेट भइहाल्नुभयो, तपाईँलाई चाहिँ मैले यो कुरो ल्याइदिएको छु भनेर चाहिँ जुन कुरो चाहिँ मेरो घरमा थिएन है, त्यो हजुर उहाँले चाहिँ मलाई अब दिनुभयो कि, उहाँले चाहिँ दिनुभयो, मैले चाहिँ घरमा लगेर हेरेँ।
हजुर। जुन कुरोको खाँचो थियो त्यो चाहिँ उहाँबाट पाउनुभयो।
घरमा लगेर हेर्दाखेरि जुन कुरो चाहिँ म ल्याउँछु भनेर गएर नि घरबाट निस्केको थिएँ, त्यही हजुर
दोकानेले दिनु भएन, तर कोही विश्वासीद्वारा त्यही कुरो मिल्यो।
हजुर हजुर दोकानेले दोकानको साउजीले दिएन, तर विश्वासीले कोही विश्वासीद्वारा नै परमेश्वरले मलाई त्यसरी जुटाउनु भयो।
हजुर, जुटाउनु भयो। हजुर
यस्तो मलाई त होइन सपना देख्दैछु कि विपना हो भनेर भनेको कि मैले।
हजुर
अन्त प्रभु होइन म सपना देख्दैछु कि यस्तो अचम्मको काम गर्नुभयो त्यहाँनिर है। अनि त्यहाँनिर चाहिँ म यस्तो अथवा रित्तो अवस्थामा गएको भए त्यहाँनिर घरमा पाहुना आएको थिएँ, कसरी टार्ने एकदम समस्या थियो।
हजुर,
अनि त्यहाँनिर चाहिँ परमेश्वरले चाहिँ है, परमेश्वरले चाहिँ यस्तो लाज र शरमबाट बचाउनु भयो, त्यहाँनिर अभावलाई पुरा गरिदिनु भयो। अनि परमेश्वरलाई मैले धेरै धन्यवाद दिएको, प्रभु तपाईँ कति महान हुनुहुन्छ है।
त्यही त। हजुर, हामी बाइबलमा पनि पाउँछौँ होइन, हाम्रो परमेश्वर चाहिँ अचम्म र उदेकको काम गर्ने परमेश्वर हुनुहुन्छ। कतिपल्ट हामी सानसानो कुरोहरूलाई हामीले नोट गरेको हुँदैनौँ, तर परमेश्वरले चाहिँ सानादेखि ठुला ठुला काम गर्नुहुन्छ है। आज त्यो परमेश्वर तपाईँसँग हुनुभएको कारणले गर्दा यसरी जीवित हुनुहुन्छ। तिनपल्ट अब मर्ने ट्राई सुसाइड गर्ने ट्राई गर्नुभएको र पनि तपाईँहरूलाई यसरी जीवित राख्नुभएछ। तपाईँसँग दुःख कष्टको समस्या रह्यो, कता कताबाट प्रभुले जुटाएर पनि होइन, मानिसहरूलाई त खानु त एकदम इम्पोर्टेन्ट, खानु पाएन भने पनि मान्छे मृत्यु हुन्छ, तर परमेश्वरले कता कताबाट जुटाएर भए तापनि तपाईँलाई आजसम्म सही सलामत राख्नुभएछ। प्रभुलाई धन्यवाद होस्। अरू तपाईँको फ्यामिलीमा अरू केही आशिषहरू छ भने त्यसलाई पनि भन्न सक्नुहुन्छ।
हजुर अरू आशिषहरू के छ भन्दाखेरि चाहिँ अब है, जब परमेश्वरलाई पाउनुभन्दा पहिला चाहिँ है अब मेरो फ्यामिलीमा के थियो भने पति पत्नीमा एकदमै मिलापको कुरो नहुने, सहमतको कुरो, अब केही सल्लाह लियो भन्दाखेरि सल्लाह नलिने है, एकदमै रिस उठ्ने, झगडा गर्ने, एकदम अब यस्तो खतरनाक मतलब चाहिँ समस्या थियो होइन।
हजुर,
अब मैले चाहिँ जब परमेश्वरलाई पाएँ, प्रभु जब तपाईँले मेरो पिरको भारीलाई छुटकारा दिनुभयो, जब तपाईँले चाहिँ मेरो मनको पीडालाई हटाएर शान्ति दिनुभएको छ भने तपाईँले चाहिँ मेरो परिवारमा शान्ति ल्याउनुहोस्, मेरो फ्यामिलीमा चाहिँ मिलाप ल्याउनुहोस् भनेर मैले पुकारा गर्थेँ, प्रार्थना गर्थेँ।
प्रार्थना हजुर
अनि पुकारा गर्दाखेरि चाहिँ परमेश्वरले चाहिँ सेवा सङ्गतिमा जाँदाखेरि कतिपल्ट मेरो गाडी किराय पनि हुन्थेन होइन, अब सहरमा दिल्लीको ठाउँमा होइन, अब भाडा हालेर जानुपर्ने, त्यति बेला पनि मलाई चाहिँ परमेश्वरले यसो गर्नुहुन्थ्यो कि रोडहरूमा चाहिँ पैसाहरू फ्याँकिदिनुहुन्थ्यो होइन।
हजुर,
त्यो पैसाहरू रोडमा यति भिडभाड भएको ठाउँमा पनि अब जति मलाई आउनु जानुको किरायको जरुरत छ नि त्यति नै परमेश्वरले फ्याँकिदिनु हुन्थ्यो कि। तर यो सम्झेर चाहिँ मलाई यति रुन, मलाई यति माया गर्नुभएको छ कि परमेश्वरले मलाई होइन।
परमेश्वरले गर्नुभएको महान उपकारलाई सम्झिँदाखेरि आँसुको साथ धन्यवाद दिनु मन लाग्छ।
हजुर हजुर हजुर, एकदमै धन्यवाद दिन मन लाग्छ कि। अनि बिमारी हुँदाखेरि हस्पिटलहरूमा जाँदाखेरि पनि जब मलाई चाहिँ एक्सराको ट्रिटमेन्टको पैसा नहुँदा त्यहाँनिर पनि पैसा फ्याँकिदिनु भएको क्या उहाँले चाहिँ, त्यहाँनिर चाहिँ त्यस्तो पैसा फ्याँकिदिनु, त्यस्तै चाहिँ परमेश्वरले मलाई त्यही आशिषको कुरोहरू मैले चाहिँ प्रभुलाई किन धन्यवाद नदिनु होइन।
हजुर
अनि त्यसपछि चाहिँ त्यो कुरोहरू सम्झेर चाहिँ म चाहिँ मलाई चाहिँ के लाग्छ भने चाहिँ चाहे म मर्नु परोस् चाहे भोकै बस्नु परोस्, मेरो परमेश्वरलाई चाहिँ म कहिल्यै पनि त्याग्दिनँ है भनेर चाहिँ मैले चाहिँ जब मलाई अवस्थामा खाँचो अभावमा पुरा गर्ने त परमेश्वर हुनुहुन्छ भने चाहिँ म सानो होस् ठुलो होस् तर प्रभुकै काम गरेर नै मर्छु होइन।
हजुर हजुर हजुर, यो तपाईँको कुरा काटेँ सरी है। हामी विश्वासी जीवनमा चाहिँ हामीले एउटा डिसिजन लिनुपर्छ होइन,
हजुर हजुर
जिउनु परोस् प्रभुको निम्ति, मर्नु परोस् प्रभुको निम्ति, चाहे दुःख होस् चाहे सुख होस्, do and die प्रभुकै निम्ति भनेर जब हामी छोड्छौँ सबै कुरो प्रभुले नै ठिकठाक गर्नुहुन्छ।
हजुर हजुर हजुर
तर हामी प्रभुमा चाहिँ शरण लिनुपर्दछ, हाम्रो विश्वास एकदमै दह्रो हुनुपर्दछ।
हजुर
त्यहाँनिर चाहिँ प्रभुले काम गर्नुहुन्छ। हामी विश्वासमा चाहिँ कमजोर छौँ तर ठुलो ठुलो कुरा गर्छौँ, त्यहाँनिर चाहिँ फेरि काम पनि गर्नुहुँदैन है।
हजुर हजुर।
विश्वासको आधारमा परमेश्वरले काम गर्नुहुन्छ। हुन्छ, तपाईँ दिल्लीबाट अहिले नेपालमा सेवा गर्नुहुँदैछ, यो चाहिँ कस्तो प्रकारले तपाईँले गर्नुभएको छ?
यो चाहिँ अहिले दिल्लीबाट जब म नेपालमा जाँदैछु होइन, अब मलाई चाहिँ अब यहाँ हुर्केँ, अब दिल्लीमा हुर्केँ होइन, दिल्लीमा हुर्केँ, आत्मिकतामा हुर्केँ पढेँ। तर चाहिँ मलाई के भयो भन्दाखेरि म ड्युटी गर्थेँ होइन, ड्युटी गर्दाखेरि चाहिँ एकदमै अशान्ति कि एकदम अशान्ति। प्रभु यो मान्छेको ड्युटी गरेर संसारको मान्छेले मलाई केही पुर्याइदिएन होइन, संसारको पैसा त मलाई काम लाग्दैन, यति ड्युटी गरेर खटेर ड्युटी गर्छु र पनि प्रभु यो ड्युटी गरेर मलाई पुगेको पनि छैन, यो ड्युटी गरेर मलाई अशान्ति भएको पनि छैन, यो ड्युटी गरेर मलाई सङ्गति पनि पाएको छैन होइन। एकछिनको लागि दुई दिनको लागि समय मिलाएर सङ्गतिमा समय निकाल्छु, तर म स्वतन्त्रै भएको छैन।
हजुर
प्रभु म यो ड्युटी गर्ने समयमा चाहिँ प्रभुको काम गर्न पाऊँ प्रभु है। यो ड्युटी गर्ने समय, यो ड्युटी गरेर कमाएको पैसा मलाई पुग्दैन होइन, तर यस्तो ड्युटी गर्नु त शरीर थाक्छ है, घरमा मेरो आर्थिक स्थिति कस्तो अवस्था छ मलाई केही पुग्दैन, तर चाहिँ यो ड्युटी गर्ने समयमा बरु परमप्रभुको काम गऱ्यो भने परमेश्वरले मलाई केही न केही उद्धार दिनुहुन्छ, केही न केही मलाई सहायता गर्नुहुन्छ। अनि परमप्रभुको काम गरेको
त्यो भनेर चाहिँ तपाईँ सेवा निस्किनु भयो। जो संसारको कामले चाहिँ तपाईँलाई शान्ति आनन्द खुसी केही पनि छैन, तर यही संसारको काम गर्ने टाइम चाहिँ प्रभुको निम्ति मैले खर्च गरेँ भने त्यहाँबाट मैले केही कुरो होइन आत्मिक कुरोहरूमा म बलियो हुँदै आउनुपर्छ भन्ने कुरो लिएर तपाईँ अगाडि बढ्नुभयो।
हजुर हजुर
हुन्छ त, त्यहाँनिर सेवकाई गर्नुभएको कति साल जस्तो भयो?
त्यहाँनिर सेवाकाई गरेको चाहिँ कस्तो भन्दाखेरि म त चाहिँ यहाँनिर यहाँ
कति साल? एक साल कति, एक दुई साल कति भयो?
एक साल भयो।
हुन्छ, कतिजनालाई तपाईँले सुसमाचार सुनाउनु भयो, कतिजनाले ग्रहण गर्नुभयो, कतिजनाले बप्तिस्मा लिनुभयो?
त्यहाँनिर चाहिँ अब सबै टोटल त अब त्यहाँ आउनेहरू चाहिँ सङ्गतिमा आउनेहरू चाहिँ 15 जना छ।
हजुर
15 जना मध्येमा चाहिँ 3 जनाले बप्तिस्मा लिएको छ अनि अरू 7 जनाले ग्रहण गरेको छ।
हजुर हजुर, यो सबै सेवकाको काम तपाईँ एक्लै, परमेश्वर तपाईँको साथमा हुनुहुन्छ, त्यो त छैछ, तर शरीरमा हेर्नु भने चाहिँ तपाईँ एक्लै भएर नै गरिरहनु भएको छ।
हजुर हजुर एक्लै।
तपाईँलाई त्यो एक्लै काम गर्दा चाहिँ कस्तो फिल भयो कि अब कतिले त होइन हस्बेन्ड वाइफ हुनुपर्छ, साथमा अब तपाईँ वाइफ भयो भने तपाईँ कतिले सोच्छ हस्बेन्ड भयो भने हुन्थ्यो या त अरू कोही भयो भने हुन्थ्यो भन्छ, तर तपाईँ चाहिँ एक्लै भएर गरिरहनु भएको छ, यसमा अलिकति केही भन्न चाहनुहुन्छ भने सक्नुहुन्छ?
यसमा चाहिँ अब मलाई के छ भन्दाखेरि अब त्यस्तो त अब कसैले त भनेको छैन, तर मनमा चाहिँ सोचेको होला। तर चाहिँ मलाई चाहिँ के छ के लाग्छ भन्दाखेरि
एक्लो भएर पनि हामी गर्न सक्छौँ, हामी चाहे लेडिस होस् चाहे पुरुष होस्, हामी एक्लो भएर पनि प्रभुको काम गर्न सक्छौँ होइन, किनकि तपाईँको जीवनबाट गरिरहनु भएको छ।
हजुर हजुर
आज धेरै दिदीबहिनीको जीवनबाट प्रभुले काम गरिरहनु भएको छ, किनकि परमेश्वरको नजरमा स्त्री पुरुष तलमाथि केही पनि छैन, प्रभुमा चाहिँ सबै एक समान छ। त्यसले गर्दा हामी एक्लै लेडिस भए तापनि परमेश्वरको काम गर्न सक्छौँ र उहाँ चाहिँ गरिरहनु भएको छ। नेपाल
हजुर हजुर नेपाल रुकुम जिल्ला।
रुकुम जिल्लामा गरिरहनु भएको छ।
हजुर हजुर
प्रभुलाई धन्यवाद होस्, उहाँको एकदमै आशिषमय गवाही सुन्यौँ। म चाहिँ परमेश्वरलाई विश्वास नगर्दा पनि धेरै फ्यामिलीबाट होइन टर्चरको कारणले गर्दा पिउने पैसा पनि थिएन, पैसाको अभाव, तर परमेश्वरले बाटो मिलाउँदै गर्दा पैसाहरू यसरी होइन, परमेश्वर हाम्रो परमेश्वर चाहिँ जुटाउने परमेश्वर हुनसक्छ। मानिसको जीवनमा विभिन्न समस्या हुन्छ, विभिन्न तौर तरिकाबाट प्रभुले काम गर्नुहुन्छ, तर उहाँमा कसरी परमेश्वरले काम गर्नुभयो भन्ने कुरो चाहिँ तपाईँहरूको बिचमा राखेको छ। परमेश्वर महान हुनुहुन्छ, हाम्रो हृदयको कुरो, हाम्रो जीवनको कुरो सबै जान्नुहुन्छ, कति बेला के चाहिन्छ भन्ने कुरो सबै हामीले प्रभुमा आशा भरोसा र हाम्रो जीवन प्रभुमा सुम्पिन्छौँ भनेदेखि परमेश्वरले हाम्रो जीवनमा सानोदेखि ठुला ठुला कामहरू गर्नुहुन्छ। र सबैभन्दा ठुलो चाहिँ हामी विश्वासमा मजबुत र हाम्रो सम्पूर्ण जीवन प्रभुलाई दिन्छौँ, प्रभुले हाम्रो जीवनमा अचम्म र उदेकको काम गर्नुहुन्छ। हुन्छ त, उहाँको जीवन गवाईद्वारा तपाईँहरू सबैजनालाई परमेश्वरले प्रशस्त प्रशस्त आशिष दिनुभएको छ भन्दै आजको जीवन।